जय मसीह सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरू आराम कुशलै हुनुहुन्छ भनी आशा पनि राखेको छु। आज पनि तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हौसलाको लागि भए पनि हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ र अन्तसम्म यो भिडियोलाई पुरा हेर्नुहोला। लौ त दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई सुरु गरौँ। आजको शीर्षक छ, म कसरी परमेश्वरसँग घनिष्ठ सम्बन्ध गाँस्न सक्छु। दर्शकवृन्द, परमेश्वरसँग घनिष्ठ सम्बन्ध विकास गर्नु हामी सबैको सराहनीय लक्ष्य हो र यसले नयाँ गरी जन्म भएको हृदयलाई प्रतिबिम्बित गर्दछ, किनकि केवल ख्रीष्टमा हुनेहरू मात्र परमेश्वरसँग घनिष्ठ सम्बन्धको चाहना गर्दछ। हामीले यो पनि बुझ्नु पर्दछ कि यस जीवनमा हामी कहिल्यै परमेश्वरसँग त्यति नजिक हुन सक्दैनौँ, जस्तो कि यसको कारण हाम्रो जीवन पाप स्वभावमा सुस्तसँग खेलिरहेको हुन्छ। यो परमेश्वरको पक्षमा कदापि हुने छैन। तर हाम्रो पाप परमेश्वरसँगको संगतिमा बाधाको रूपमा रहन्छ, जुन परमेश्वरको महिमा हुनदेखि चुक्नेछ। रोमी 3:23 पनि भन्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। सम्भवतः यस जीवनमा परमेश्वरसँग घनिष्ठ सम्बन्ध गाँसेको व्यक्ति प्रेरित पावल अझै पनि घनिष्ठ सम्बन्ध गाँस्नको लागि चाहन्थे। फिलिप्पी 3:8-9 पदमा साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। दर्शकवृन्द, परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न हामीले गर्न सक्ने केही आधारभूत कुराहरू छन्। परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न हामीले गर्न सक्ने पहिलो कुरा हो, हामीले जानी अथवा नजानी गरेको दैनिक पापलाई स्वीकार्नु पर्दछ। यदि परमेश्वरसँगको हाम्रो सम्बन्धमा पाप अवरोध हो भने स्वीकारले त्यो अवरोधलाई हटाउँदछ। पहिलो यूहन्ना 1:9 भने जस्तै यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ र क्षमाले जहिले पनि तनावको सम्बन्धलाई पुनर्स्थापित गर्दछ। हामीले यो याद राख्नु पर्दछ कि पापको महसुस मात्र होइन कि हामीले गरेको पापको लागि क्षमा पनि माग्नु पर्दछ। दोस्रो कुरो, परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न हामीले परमेश्वरको कुरा सुन्नु हो। धेरैले आज परमेश्वरको आवाज सुन्नको अलौकिक अनुभवलाई पछ्याइरहेका छन्, तर प्रेरित पत्रुसले भनेका छन् कि दोस्रो पत्रुस 1:19 हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ, जिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असल गर्नेछौ। त्यो निश्चित भविष्य सूचक वचन भनेको बाइबल हो। वास्तवमा हामी परमेश्वरको आवाज सुन्दछौँ, त्यो ईश्वरीय श्वास हो। दोस्रो तिमोथी 3:16-17 पदले पनि हामीलाई भन्दछ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। त्यसो भए यदि हामी परमेश्वरसँग बढ्न चाहन्छौँ भने हामीले उहाँको वचन नियमित रूपमा अध्ययन गर्नुपर्दछ। उहाँको वचन पढ्ने क्रममा हामी उहाँसँग बोल्छौँ र सुन्छौँ र उहाँको आत्माद्वारा जसले हामीलाई उहाँको वचनमा उज्यालो पार्नुहुनेछ। हो दर्शकवृन्द, परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न हामीले गर्न सक्ने धेरै कुराहरू छन्।
अब तेस्रो कुरा भनेको प्रार्थना मार्फत उहाँसँग कुराकानी गर्नु हो र बाइबल अध्ययनको साथसाथै परमेश्वरसँग हामीले बिन्ती गर्दा हाम्रा प्रार्थनाका मागहरू पुरा हुन्छन्। सुसमाचारका पुस्तकहरूमा प्राय येशू आफ्ना पितासँग प्रार्थनामा उहाँसँग भेट गर्नुहुन्छ। प्रार्थना भनेको हामीलाई आवश्यक वा चाहिने कुराको लागि परमेश्वरलाई सोध्नु मात्र पर्याप्त होइन। मत्ती 6:9-13 पदमा येशूले आफ्ना चेलाहरूलाई दिनुभएको नमुनाको प्रार्थनालाई विचार गर्नुहोस्। त्यस प्रार्थनामा पहिलो तीन बिन्तीहरू परमेश्वरतिर निर्देशित छन्। उहाँको नाम पवित्र पारियोस्, उहाँको राज्य आओस् र उहाँको इच्छा पुरा होस्। र अर्को अन्तिम तीन वाक्यहरू हामीले परमेश्वरलाई अनुरोध गरिएका, हामीलाई दैनिक रोटी दिनुहोस्, हामीलाई हाम्रो अपराध क्षमा गर्नुहोस्, हामीलाई परीक्षामा पर्न नदिनुहोस्। हाम्रो प्रार्थनाको जीवनलाई पुनर्जीवित गर्न सक्ने अर्को कुरा भजनहरू अध्ययन गर्नु हो। धेरैजसो भजनहरू विभिन्न कुराको लागि परमेश्वरलाई गीत, आराधना, धन्यवाद र अन्तर्विन्ती ईश्वरीय महिमामा मोडिएको पाउँछौँ। चौथो कुरो, परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न हामीले गर्न सक्ने नियमित रूपमा उपासना गर्नु हो। यो आध्यात्मिक विकासको त्यस्तो महत्त्वपूर्ण भाग हो। हाम्रो मानसिकता, हाम्रो हृदय र आराधनाको लागि तयार हुन हामी विरलै समय लिन्छौँ, तर भजन सङ्ग्रहले हामीलाई तयारी र प्रभुको आराधना गर्नको निम्ति परमेश्वरले आह्वान गर्नुभएको छ। उदाहरणको लागि भजन सङ्ग्रह 95:1 र 2 पदमा, आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टानकहाँ चर्को स्वरले कराऔँ, धन्यवाद चढाउँदै उहाँको सामु आऊ, भजन र गीतले उहाँको प्रशंसा गरौँ। परमेश्वरले हामीलाई निम्तो दिनुहुन्छ, आदेश दिनुहुन्छ र उहाँको उपस्थितिमा आराधनाको लागि बोलाउनुहुन्छ। हामीलाई प्रभुको आराधनामा नियमित रूपमा उपस्थित हुन अवसर प्रदान गर्दछन्, तर यसले हामीलाई प्रभुका मानिसहरूसँग सङ्गति गर्ने अवसर पनि दिँदछ। जब हामी परमेश्वरको घरमा आराधना गर्छौँ र उहाँका जनहरूसँगको सङ्गतिमा हामी परिणामस्वरूप प्रभुको नजिक बढ्न सक्दछौँ। अन्तमा परमेश्वरसँग घनिष्ठ सम्बन्ध विकास गर्नको लागि आज्ञाकारिताको जीवन चाहिन्छ। पावलले हामीलाई भन्दछन् कि हाम्रो आज्ञाकारिता नै परमेश्वरलाई धन्यवाद चढाउने जीवित बलिदान हो। रोमी 12:1 यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हामीले यो बिर्सनुहुन्न कि आज्ञाकारी हुन सबै बाइबलीय सल्लाहहरू हाम्रो उद्धारको रूपमा प्राप्त हुने परमेश्वरको अनुग्रहको प्रतिक्रियाको रूपमा प्रस्तुत गरिएको छ। हामी हाम्रो आज्ञाकारिता मार्फत हामीले परमेश्वरप्रति आफ्नो प्रेम र कृतज्ञता देखाउने तरिका यही नै हो। त्यसकारण स्वीकार, बाइबल अध्ययन, प्रार्थना, नियमित चर्चको उपस्थिति र आज्ञाकारिताको माध्यमबाट हामी परमेश्वरसँग घनिष्ठ सम्बन्ध विकास गर्न सक्दछौँ। धन्यवाद दर्शक तथा श्रोताबिन, आजको कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो प्रार्थना सहित मनन गर्नुहोस्। अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईको जीवनमा प्रशस्त मात्रामा रहेकोस् भन्दै म प्रस्तोता तपाईको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को दैनिक कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह। र कोरोना संक्रमण बढिरहेको हुँदा सचेत र सतर्क पनि रहौँ। Stay home, stay safe.